रनवे धवन मार्गदेखि ट्याक्सीवेसम्मको मार्ग 172, 172.5, 72.5 मिटर चाहिँ हुनुपर्नेमा हाल चाहिँ 90, करिबन 90 मिटरमा रहेको छ। जस कारणले गर्दा पनि हाम्रो विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको मापदण्ड चाहिँ फलो नगरेको भनेर युरोपियन युनियनले पनि ब्ल्याकलिस्टमा राखेको छ। लगायत अरू पनि विभिन्न समस्याहरू रहेका छन्।
मेरो आफै 27 वर्ष निगममा भइसक्यो, 2-4-5 वर्षमा रिटायर हुने बेला जहिले नि इन्डियन आइल भनेको छ, इन्डियन आइल भनेको छ। म आफै 6 वर्ष पाइपलाइनमा अम्लेगन्जमा काम गरे मान्छे, मोतिहारीमा पाइपलाइन अम्लेगन्जभन्दा पछि आयो। मोतिहारीका अफिसर, इन्डियन आइलका अफिसर म कहाँ आएर ट्रेनिङ लिएर सिकेर गएर मोतिहारी स्टेसन चलाएँ। इन्डियन आइलको त नयाँ जेनेरेसनको 30% इन्जिनियर त मै पढाउँछु। अब अनुभव हुँदा हुँदै जहिले नि इन्डियन आइल सर्भिस चार्ज कति लिन्छ? 15%। अब 6 अरबको लान्छ इन्डियन आइलले 90 अरब, 90 करोड। अम्लेगन्जको जुन पाइपलाइनमा 20 करोड लगिसक्यो। अहिले हामीले पुलचोकसँग यो डिपिआर तयार गर्नलाई जम्मा अहिले प्रेस विज्ञप्ति छ 1 करोड 98 लाखमा दिएको छौँ हामीले। अनि पुलचोक इन्जिनियरिङ क्याम्पसले इन्जिनियर उत्पादन गर्दाखेरि अमेरिका, अस्ट्रेलिया, युरोप, यी क्यानको डिजी हुने, आइएलएमको एमडी हुने, अनेक हुने। अनि के छ भने केही जानिँदैन भनेर अनि जहिले नि के छ भने इन्डियन आइललाई गुहार्ने, बाहिर गुहार्ने, हामी क्यापेबल छैन।
पोखराको डिपो, गगनगौडाको डिपोको हामीले डिजाइन गरेको, मलाई लाग्छ त्यो नेपालमा पहिलो पटक सधैँ आइओसीले डिजाइन गर्थ्यो र हामीले डिजाइन सुरुवात गरेका हौँ।
इन्जिनियरिङ अध्ययन संस्थान आफैमा गरिमा बोकेको, इतिहास बोकेको संस्था, नेपालको पूर्वाधार विकासदेखि लिएर विभिन्न रिसर्चहरूमा विभिन्न ठुला ठुला परियोजनाका डिपिआरहरू गर्नमा सफल रहेको र एसियाई मुलुकमा पनि विभिन्न प्रोजेक्टहरू गर्नुभएको संस्थान इन्जिनियरिङ अध्ययन संस्थानको कन्सल्टेन्सी सेवामा हामीले पनि सेवा पाउने एउटा माहौल बनेको छ। आज त्यो अवसर जुटेको छ, त्यसको लागि हामी वास्तवमै खुसी छौँ। यहाँ सरहरूको विषय विज्ञता र अनुभवले गर्दा नै आजको जुन यो डिपिआर हस्ताक्षर कार्यक्रम छ, यो नै हाम्रो भोलिको दिनमा ठुलो परियोजना निर्माणको सफलताको लागि कोसे ढुङ्गा साबित हुने नै छ भन्नेमा हामीले विश्वास लिएका छौँ। म सर्वप्रथम त यस हवाई इन्धन डिपो सिनामंगलको एकदमै छोटो यहाँको काम कारबाहीको परिचय दिन चाहन्छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा रहेको यस हवाई इन्धन डिपो नेपाल आयल निगमको हवाई इन्धन चाहिँ अन्तर्राष्ट्रिय एयरलाइन्सलाई हवाई इन्धन रिफिलिङ गर्ने र डोमेस्टिकलाई पनि गर्ने चाहिँ हामी प्रमुख चाहिँ कार्यालय हो र हामी चाहिँ इन्टरनेसनल सोकेस, नेपाल आयल निगमको अन्तर्राष्ट्रिय सोकेसको रूपमा पनि हामीलाई हेर्ने गर्छौँ। त्यसै गरी हाम्रो मुख्य काम भनेको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको गुणस्तरयुक्त चाहिँ इन्धन ल्याएर हामीले चाहिँ त्यसलाई चाहिँ प्रशोधन गरेर चाहिँ हवाई इन्धन रिफ्युलिङ गर्ने कार्य गरिन्छ। यस हाम्रो कार्यालय परिसर हाल 32.5 रोपनीमा यहाँ रहेको छ। त्यसै गरी हाम्रो भण्डारण क्षमता हजुरहरूले हेर्न सक्नुहुन्छ, 1600 किलोलिटरको 3वटा भर्टिकल ट्याङ्क रहेको छ भने 760 किलोलिटरको अर्को 3वटा र त्यो चाहिँ भर्टिकल ट्याङ्क अबभ ग्राउन्ड छ भनेदेखि अन्डरग्राउन्ड ट्याङ्कीहरू चाहिँ हाम्रो 70 किलोलिटर क्षमताको 8वटा रहेका छन्। त्यसै गरी टोटल हाम्रो यहाँको यस हवाई इन्धन डिपो सिनामंगलको भण्डारण क्षमता 7640 किलोलिटर रहेको छ र यहाँको व्यापारको अवस्था को कुरा गर्नुहुन्छ भनेदेखि अन्तर्राष्ट्रियतर्फ दैनिक औसतमा 75,000 लिटर, 75 किलोलिटर र अन्तर्राष्ट्रियतर्फ दैनिक 400 किलोलिटर गरेर करिबन 475 किलोलिटर अथवा 4,75,000 लिटर चाहिँ औसतमा बिक्री गर्छौँ, जुन चाहिँ कुनै सिजनल रूपमा चाडबाडको बेलामा चाहिँ बढ्ने गर्छ र घट्ने पनि गर्छ। र यस औसत चाहिँ बिक्रीलाई मध्यनजर गर्दै गर्दा हामीसँग रहेको भण्डारण क्षमताले करिबन 15 दिनसम्म चाहिँ माग धान्न सक्ने एउटा प्रक्षेपण गरिएको छ। हाम्रो यस डिपोको स्थानान्तरणको प्रक्रिया अथवा स्थानान्तरणको कुरा चाहिँ विगत केही वर्षदेखि चल्दै आइरहेको छ र यसको आवश्यकता चाहिँ मुख्य गरी आइकाओ, इन्टरनेसनल सिभिल एभिएसन अथोरिटीको जुन स्ट्यान्डर्ड हुन्छ, आइकाओको स्ट्यान्डर्ड अनुसार चाहिँ हाम्रो विमानस्थललाई पनि स्ट्यान्डर्ड गराउनु पर्ने हुन्छ, जसको लागि रनवे धवन मार्गदेखि ट्याक्सीवेसम्मको मार्ग 172, 172.5, 72.5 मिटर चाहिँ हुनुपर्नेमा हाल चाहिँ करिबन 90 मिटरमा रहेको छ, जस कारणले गर्दा पनि हाम्रो विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको मापदण्ड चाहिँ फलो नगरेको भनेर युरोपियन युनियनले पनि ब्ल्याकलिस्टमा राखेको छ, लगायत अरू पनि विभिन्न समस्याहरू रहेका छन्। त्यसै गरी अर्को कुरा गर्नुपर्दा हाम्रो यस हवाई इन्धन डिपो आफैमा पुरानो डिपो हो। स्थापना कालदेखि करिबन 50 वर्षदेखि चाहिँ यहाँ सेवा दिँदै आइरहेका छ। हाम्रा स्ट्रक्चरहरू पुराना रहेका छन्, विभिन्न अपग्रेड गर्न सक्ने सिस्टमहरू रहे तापनि यहाँको एउटा स्थलको अलिकति अभाव, जुन अहिलेका नवीनतम प्रविधिहरू, अटोमेसन, फुल्ली अटोमेसन र इन्फर्मेसन टेक्नोलोजीहरू, एआईहरू युज गरेर जुन नवीनतम प्रयोग गरेर अति स्ट्यान्डर्ड गराउन सकिन्थ्यो, जति गुणस्तर र सुरक्षा हामीले दिन सक्थ्यौँ, आजको दिनमा सकिरहेका छैनौँ र भोलिका दिनमा स्थानान्तरण हुँदै गर्दा त्यो दिने नै छौँ। अत्याधिक प्रविधियुक्त हामीले चाहिँ हाइड्रेन्ट सिस्टम जुन आजको दिनमा अधिकांश सम्पूर्ण सबै मुलुकहरूमा चाहिँ हाइड्रेन्ट मार्फत डाइरेक्टली चाहिँ प्लेनमा रिफिलिङ हुन्छ भने आज पनि हामी चाहिँ अलिकति कन्भेन्सनल वेमा पुरानो तरिकाले गाडीमा इन्धन भरेर यहाँबाट चाहिँ एरोप्लेनमा लगेर चाहिँ रिफिलिङ गर्ने गरिन्छ। त्यसको पनि अवश्य नै हामीले डिपिआर गरेर त्यहाँ नयाँ परियोजना सम्पन्न भएसँगै हाइड्रेन्ट सिस्टम पनि हामीले स्थापना गर्ने चाहिँ एउटा अठोट गरेका छौँ। त्यसै गरी यसै विषयमा 2081 साल 4 महिना 28 गते साउन 28 गतेको मन्त्री परिषदको निर्णयद्वारा पनि यस हवाई इन्धन डिपो सिनामंगललाई सुरक्षित स्थानमा चाहिँ स्थानान्तरण गर्नु भनेर एक वर्षको समय दिएर मन्त्री परिषदबाट पनि निर्णय भएको अवगत पनि गराउन चाहन्छु। वास्तवमा a journey of 1000 miles start with a single step भन्छ। आज हामी पहिलो पाइलामा छौँ। डिपिआर चाहिँ वास्तवमै कोसेढुङ्गा, कुनै पनि इन्जिनियरिङ परियोजनालाई चाहिँ सुरुवात गर्ने पहिलो चरण नै डिपिआर हो र आज हामी त्यो दिनमा छौँ। वास्तवमा यो दिन ऐतिहासिक एकदम एकदम गौरवपूर्ण, गौरवशाली दिन हो हामी सबैको लागि। म विशेष त परामर्शदाता इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसलाई विशेष धन्यवाद, विशेष शुभकामना दिन चाहन्छु। उहाँहरूको विज्ञताले, उहाँहरूको अनुभवले नै वास्तवमा यो ठुलो परियोजनालाई चाहिँ सफल बनाउन ठुलो भूमिका निर्वाह गर्नेछ। त्यसै गरी फेरि पनि एकपटक यस कार्यक्रममा उपस्थित भएर हाम्रो चाहिँ कुरा सुनिदिनु भएकोमा र यस हस्ताक्षर कार्यक्रममा चाहिँ अझै गौरवान्वित बनाउन, यसको गरिमा बढाउन र समाचारहरू सङ्कलन गरेर जनता समक्ष चाहिँ पुर्याउन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार, मिडियाकर्मी सरहरूलाई पनि फेरि स्वागत पनि गर्न चाहन्छु र यो कार्यक्रम भव्य रूपमा सफल होस् र हामीले हाम्रो निर्धारित समयमा नै डिपिआर सम्पन्न गराएर परियोजनालाई चाहिँ मूर्त रूप दिन हामी तत्पर छौँ र चाँडै गर्न सकौँ भन्दै सबैजनालाई पुनः एकपटक शुभकामना दिँदै र हाम्रो स्क्रिनमा एउटा देखाइएको छ मास्टर प्लान। उक्त मास्टर प्लानमा चाहिँ अहिले हामी कहाँ छौँ र अब स्थानान्तरण भएर चाहिँ एउटा सुरक्षित स्थान जहाँ चाहिँ पर्याप्त जमिन हुनेछ, जहाँ चाहिँ प्रविधियुक्त चाहिँ डिपो निर्माण हुनेछ भन्ने एउटा मास्टर प्लान पनि देखाएको छ। उक्त मास्टर प्लान अनुसार काम हुनेछ भन्ने प्रतिबद्धता जनाउँदै तपाईँहरू समक्ष बिदा लिन चाहन्छु। हस्त नमस्कार।
डिपो किन सार्नु पर्यो? यो हवाई इन्धन डिपो यो 50 वर्ष पहिलादेखि चलिरहेको डिपो हो। सार्न किन पर्यो? सार्नुपर्ने यसको तिनवटा कारण छ। 50 वर्ष पहिला स्थापित भएको डिपो भन्नुपर्दाखेरि यहाँ सुरक्षाको जुन मापदण्ड दिन प्रतिदिन जुन बढ्दै आएको छ त्यो चाहिँ हामी मिट गर्न सकेनौँ। म यसको उदाहरण कहाँ लगेर जोड्न खोजेँ भने हामीलाई पनि लाग्थ्यो सुरुमा बेकारमा घर बनाउँदाखेरि किन यत्रो खर्च गरेर घर बनाइन्छ। 2072को भूकम्पमा म यहीँ कार्यरत थिएँ। त्यो बेला भूकम्प आउँदाखेरि त्यति बेला मलाई लाग्छ हामी सबै नेपालीले के बुझ्यौँ भने होइन, घर त कमसेकम बलियो बनाउनुपर्छ, अरू जे जे कमजोर भयो भने घर चाहिँ बलियो बनाउनुपर्छ, यो आफै चाहिँ ज्यान जोखिममा हुन्छ। त्यस्तै अमेरिकन पेट्रोलियम इन्स्टिच्युट API 650 भन्छ कि, किनभने विश्वभरि यहाँहरूलाई म के भने यो जति पनि विश्वमा, चाहे नेपालमा होस्, चाहे भुटानमा होस् अथवा नाइजेरियामा किन नहोस्, जति पनि डिपो बन्छ त्यसको एउटै गाइडलाइन हो अमेरिकन पेट्रोलियम इन्स्टिच्युट। तिनले उत्पादन गरेको नर्म्स बाहेक अरू बनाउनै पाइँदैन। हामी कहाँ जुन यो बनेको हजुरहरूले भर्टिकल ट्याङ्क देख्नुहुन्छ, यसको क्वालिटी अमेरिकामा बनेको ट्याङ्कको क्वालिटी एउटै हुन्छ, किनभने मापदण्डै एउटै हो। उयो ब्लड चेक गराउन गए जस्तै त्यो स्टाइलको। अर्को सुरुमा जहाज कम हुन्थ्यो, हामी जहाजमा यात्रा गर्छौँ। पहिला डोमेस्टिकमा म जाँदाखेरि 20 जना 30 जना हुन्थ्यो, अहिले डोमेस्टिकमा जाँदाखेरि कुर्सी नपाएर उभिएर भिडमभिड हुन्छ। अस्ति यहाँहरूलाई जानकारी गराउन खोजेँ, अस्ति दसैँको बेलामा हाम्रो सेल्स नर्मल्ली 400 केएल हो, 4 लाख लिटर। दसैँको बेला यो हाम्रो पुग्यो 9 लाख लिटर पुग्यो। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामीसँग यहाँ भनेको 76 लाख लिटर क्षमता छ, जसमध्ये प्रत्येक ट्याङ्कमा गरेर तपाईँको 6वटा ट्याङ्क छ भने लगभग 3000 त मतलब लगभग 3 लाख त पम्पिङै हुँदैन। आयो तपाईँको हामीले पम्पिङ गर्ने मोटामोटी 5000। अब दिनको 900 बिक्री हुँदाखेरि 900 बिक्री हुँदाखेरि 5000 भनेको 5 दिन। अस्ति भर्खर के छ भने बाढी पहिरो आयो, मेरो घर नि के छ भने अहिले भक्तपुरको राधे राधे भाटभटी नजिकै छ, हनुमन्ते खोलाबाट लगभग 700 मिटरमा छ। बिहान उठ्दा त कम्पाउन्डमा 2 फिट बाढी बगिरहेको थियो, पानी आएर जमेको होइन कि कम्पाउन्डमा बाढी नै बगिरहेको थियो होइन। भन्नुको मतलब चाहिँ हाम्रो यो नेपाल र काठमाडौँको जुन एउटा अवस्थित छ, यहाँ त कमसेकम स्टोरेज त हुनु पर्यो। म दसैँमा राति बिउजिँदा पनि म राति 12 बजी फोन गर्थेँ, सेल्स कति भयो, बा 1200 पुग्यो कि, जहाज आएको छ, सिट पाएको छैन होइन। भनेपछि 5 दिनको सम्झिनुहोस् त, जस्तो अस्ति दसैँको ट्याक्क अगाडि थियो त्यति बेला एउटा कार्यक्रम हाम्रो एमडी साहबहरू B2Bमा जानुभयो, दिल्ली जानुभयो, मेरो टिकट थियो, म गइनँ, किनभने म त्यहाँ गएर पनि निदाउन सक्दिनँ, किनभने म यहाँ कार्यालय प्रमुख, मेरो जिम्मेवारी हो। अप डाउन टिकट पनि म त्यो कार्यक्रममा जान सकिनँ। भन्नुको मतलब कस्तो भयो भने अब हवाई यातायात गर्ने हामी नेपाली धेरै भइसक्यो, बढिसक्यौँ, तर स्टोरेज कति भयो भने 50 वर्ष अगाडिको। यो भनेको छ भने उही 4 जना 5 जना लागेको 50 वर्ष अगाडि बनाएको घरमा कति कोचिएर बस्ने। बच्चा सानो हुँदा त ठिक छ, एउटा कोठामा बस्न सकिन्छ, तर एडल्ट भइसकेपछि सकिँदैन नि त। म पनि त्यही गाउँबाट आएको हो, एउटा कोठामा के छ भने हामी 4 जना दाजुभाइ बुवा आमा बस्थ्यौँ। म 10 क्लास पढेँ, त्यसपछि के छ भने स्थिति नै रहेन, बाबुआमा छुट्टिएर अन्त जानु पऱ्यो, अङ्कलहरू छुट्टिएर जानु पऱ्यो, भन्नु मतलब स्टोरेज कम भइसक्यो। म दसैँको बेलामा मन्दिरमा गएर भन्थेँ, हे भगवान्, यहाँ जहाजमा जहाज एक नम्बर कम आओस्, दोस्रो नम्बर हाम्रो तेल कम बिक्री होस्। म आइलिङको मान्छे होइन, जहाज जति आए राष्ट्रलाई राम्रो, कम्पनीलाई राम्रो, तर के छ भने यहाँ 4 दिन या 5 दिनमा के छ भने तपाईँको यहाँ तेल यदि जहाजलाई दिन सक्थेन भने सबभन्दा पहिला मेरो कुर्सी हलिन्थ्यो, मेरो क्वालिफिकेसनमा काम गर्न सकेन भन्ने हुन्थ्यो, बाहिर मिडियाबाट अथवा बाहिरबाट त्यही हुन्थ्यो। म पनि बाहिर हुँदा त्यही सोच्थेँ। तसर्थ सबभन्दा पहिला के छ भने स्टोरेज कम भइसक्यो। कमसेकम जुन बाटो छ काठमाडौँ आउने 15 दिनको त हुनु पर्यो नि त, यहाँ 5 दिनको स्टोरेज छ। अर्को अब ट्याक्सीवे, अघि उहाँ हाम्रो अनुपम सरले भन्नुभयो कि एउटा जुन इन्टरनेसनल गाइडलाइन छ, इन्टरनेसनल आइकाओ छ होइन, त्यो गाइडलाइन अनुसार रनवेबाट ट्याक्सीवे 172.5 मिटरमा हुनुपर्छ। अहिले हाम्रो 90 मिटरमा छ। कहिलेकाहीँ त के छ भने यहाँ हजुरहरू कतिजना अब कहिले साथीहरू आउनुहुन्छ, मेरो उसमा मेरो चेम्बरमा बसेर म झ्यालबाट हेर्छु, अलिक परबाट त त्यो थाई एयरको र त्यो कोरियनको एयरको आउँदा त त्यसको पखेटा नै हाम्रो के अरे भर्टिकल ट्याङ्कमा छोला जस्तो हुन्छ। अलिक परबाट हेर्दाखेरि छुन चाहिँ छुँदैन, तर परबाट हेर्दाखेरि त्यो छ भने सुरक्षा मापदण्डभन्दा बाहिर गयो। र यो अहिले सार्नुको अर्को विकल्प के भयो भने म अलि अघि भने 2072 को भूकम्पमा थाहा पाएँ नि त, सबैले हामी थाहा पायौँ नि त। त्यही भएर डिपो त कमसेकम यस्तो ठाउँमा हुनु पर्यो कि दुर्घटना हुँदा पनि सेफ हुनु पर्यो। त्यो भनेको क्यानले, सिभिल एभिएसनले एडिबीको खर्चमा आइल निगमसँग नसोधिकन, आइल निगम जानकारी नै थिएन, हन्सा कन्सल्टेन्ट भन्ने एउटा जर्मनको कम्पनी छ जसले विश्वभरिमा 150वटा एयरपोर्टको फ्युल फार्म निर्माण गरेको छ। त्यो कम्पनी मार्फत तपाईँको अहिलेको रनवेको यहाँ उसमा फोटोमा पनि देख्नुहुन्छ, अहिलेको रनवेको ठ्याक्क गुहेश्वरी खाल्टो उत्तर पश्चिम कुनामा चाहिँ यो चाहिँ आइल निगमको लागि ठिक ठाउँ हो, यो बाहेक अन्त ठिक हुँदैन भनेर रिपोर्ट बनाएर, डिटेल रिपोर्ट बनाएर तपाईँको 6 अरबको इस्टिमेट सहितको डिजाइन ड्रोइङ सबै दिइसकेको छ। अब त्यहाँ हुन्छ के भनेपछि अहिले जहाजबाट ठ्याक्क प्यारलल वेमा यहाँ देखिन्छ, जस्तो अस्ति संजोगवश टर्किस दुर्घटना हुँदा पनि 2071 सालमा फागुन 20 गते हो, त्यो दिन पनि म यहीँ थिएँ। मलाई डेट किन याद छ भने त्यो दिन मेरो छोरीको बर्थडे भएको कारणले गर्दाखेरि डेट चाहिँ याद छ, किनभने त्यो दिन टिकट थियो जनकपुर जाने, छोरीको बर्थडे मनाउने, यहाँ प्लेन आएर दुर्घटना भइगयो, जानै पाइएन। तसर्थ यो सुरक्षा। अब त्यहाँ हाम्रो ट्याङ्क बन्दाखेरि के छ भने अहिलेको रनवेबाट त्यो खाल्डो 25 मिटर डाउन छ। सिभिल एभिएसनले हामीलाई खाल्डो पूर्ण दिँदैन, त्यहाँ 1 मिटर 2 मिटर एउटा जमिन मिलाएर हामीले ट्याङ्की बनाउने हो। भर्टिकल ट्याङ्क बनाउँदाखेरि रनवेबाट तपाईँको 5 मिटर डाउन हुन्छ। यहाँहरू जहाजमा यात्रा गर्दाखेरि पछि देख्नुहुन्न कि आइल निगम कहाँ छ, किनभने रनवेबाट 5 मिटर डाउन हुन्छ र रनवेबाट पनि 500 मिटर पर हुन्छ। सबभन्दा त्यो ठाउँ त्यो खाल्डोमा खोजमा अहिले हेर्दाखेरि त कस्तो ठाउँमा यसलाई दिएको छ भन्दाखेरि सबभन्दा सुरक्षित ठाउँ त्यही हो भनेर हामीले होइन कि क्यानले होइन कि जो विश्वमा 150वटा एयरपोर्टमा फ्युल फार्म डिजाइन गरिसकेको छ हन्सा कन्सल्टेन्ट, उसले रिकमेन्ड गरेको हो। र अर्को ट्याक्सीवे विस्तार हुँदैछ। यहाँ हाम्रो ठ्याक्कै यहाँहरूले देख्नुहुन्छ, हाम्रो डिपोको यहाँ पश्चिममा आइसकेको छ, यता रनवे छँदैछ। हाम्रो डिपो चाहिँ मतलब जुन हामीले सारेका छैनौँ त्यसले गर्दा क्यानको पनि ढिलाइ भइरहेको छ। र हामीले आइल निगमको मान्छेले एउटा के बुझेनौँ भने यहाँहरू आउँदाखेरि गेटमा फेस गर्नुभयो होला, त्यहाँ नेपाल प्रहरी छ, नेपाल आर्मी छ, हाम्रो गार्ड छ। हाम्रो गार्ड हाम्रो कन्ट्रोलमा हुन्छ भने नेपाल प्रहरी हामी चिन्दैनौँ, कहिले चिन्दैनौँ। किनभने यो डिपो भनौँ न, यो डिपो भनौँ यो एयरपोर्ट टिआइए चलाउने जिम्मा नेपाल सरकारले सिभिल एभिएसन अथोरिटीलाई दिएको छ। यहाँ भनेको उसको अधिकार हो, के तपाईँको सुरक्षित छ के छैन भन्ने कुरा उसले अध्ययन गर्ने हो। त्यसै अनुसार 2018मा यो अध्ययन भएको थियो, बिचमा धेरैचोटि पत्र लेख्यौँ, हामीले टेरेनौँ, वास्ता गरेनौँ। जब सौर्य एयरलाइन्स दुर्घटना भयो त्यति बेला यहीँहरूको एकदम तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, मिडियाका साथीहरूले जुन एउटा हाम्रो गोर्खापत्र अरू धेरै मिडियाहरूबाट जुन आयो त्यो मिडियाको प्रेसरले हाम्रो प्राइम मिनिस्टरज्यूले तुरुन्त सार्नु पर्यो भनेर एउटा डिसिजन गर्नुभयो। त्यो डिसिजनको भोलिपल्ट शनिबारको दिन पनि मन्त्रीज्यू आएर यही हलमा कार्यक्रम गरेर ल यो हलमा कार्यक्रम 10 मिनटमा सकाएर ठाउँ देखाउनु भनेर आफै उहाँ गएर भिजिट गरेर फेरि सचिवज्यू आउनुभयो, भिजिट गरेर सब तुरुन्त गर्नु पर्यो। त्यतिले पनि हामी टेरेनौँ, गर्ने के क्याबिनेटबाट डिसिजन गरिदियो, ल यो चाहिँ एक वर्षभित्र चाहिँ के के हुन्छ यो सारिहाल्नु। त्यसपछि हामी अब अहिले मन्त्रीज्यूकोले हाम्रो कार्यकारी निर्देशकज्यूलाई, कार्यकारी निर्देशकज्यूले मलाई निर्देशन दिए हिसाबमा अब हामी के छ भने पुलचोक इन्जिनियरिङ क्याम्पससँग हामी यो कन्सल्टेन्सी सेवा हामी गयौँ। हामी पुलचोकसँग किन गयौँ त? यसो नि, अब जहिले नि के छ भने म मेरो आफै 27 वर्ष निगममा भइसक्यो, 2-4-5 वर्षमा रिटायर हुने बेला जहिले नि इन्डियन आइल भनेको छ, इन्डियन आइल भनेको छ। म आफै 6 वर्ष पाइपलाइनमा अम्लेगन्जमा काम गरे मान्छे, मोतिहारीमा पाइपलाइन अम्लेगन्जभन्दा पछि आयो। मोतिहारीका अफिसर, इन्डियन आइलका अफिसर म कहाँ आएर ट्रेनिङ लिएर सिकेर गएर मोतिहारी स्टेसन चलाएँ। इन्डियन आइलको त नयाँ जेनेरेसनको 30% इन्जिनियर त मै पढाउँछु। अब अनुभव हुँदा हुँदै जहिले नि इन्डियन आइल सर्भिस चार्ज कति लिन्छ? 15%। अब 6 अरबको लान्छ इन्डियन आइलले 90 अरब, 90 करोड। अम्लेगन्जको जुन पाइपलाइनमा 20 करोड लगिसक्यो। अहिले हामीले पुलचोकसँग यो डिपिआर तयार गर्नलाई जम्मा अहिले प्रेस विज्ञप्ति छ 1 करोड 98 लाखमा दिएको छौँ हामीले। अनि पुलचोक इन्जिनियरिङ क्याम्पसले इन्जिनियर उत्पादन गर्दाखेरि अमेरिका, अस्ट्रेलिया, युरोप, यी क्यानको डिजी हुने, आइएलएमको एमडी हुने, अनेक हुने। अनि के छ भने केही जानिँदैन भनेर अनि जहिले नि के छ भने इन्डियन आइललाई गुहार्ने, बाहिर गुहार्ने, हामी क्यापेबल छैन। के डाक्टर ल भन्नु हो, एउटा हार्टको डाक्टर हाम्रो भगवान दास कोइराला होइन, उहाँले त हजारौँ लाखौँ मुटुको अपरेसन गरिसकेको छ त है। चिज त उही हो, जरुरी छैन डाक्टर भनेको अमेरिकैबाट आउनुपर्छ भन्ने त छैन, यहाँ पनि छ। आँखाकै डाक्टर के अरे सन्दुक रुइत विश्वमै फेमस छ। भनौँ त चिज त्यही हो। त्यही भएर हामीले के भन्यो भने कमसेकम पुलचोक इन्जिनियरिङ क्याम्पस एउटा रिप्युटेड एउटा सरकारी संस्था हो। हामी जहिले नि के छ भने किन गुहार्ने, हाम्रो अब म्यान पावर आफै पनि तयार हुनुपर्छ, नेपाली नै अपर्च्युनिटी पाउनुपर्छ भन्ने हिसाबमा गयो। र अर्को कुरा, अब यहाँ हामी कन्सल्टेन्सी प्राइभेटमा गएनौँ। यहाँहरू यो चिज के छ भने आज एकैचोटि यहाँ मिडियाका साथीहरूलाई रिक्वेस्ट गरेर तपाईँहरू आइदिनु भयो त एकदम धन्यवाद। हामी मिडियाबाट किन गयौँ त? किनभने बजारमा विभिन्न कुरा आउँछ। भोलि हामी कन्सल्टेन्सी साइन गर्थ्यौँ, त्यसपछि कहीँ एउटा पत्रिकामा केही आउँथ्यो, फेरि एउटा कसैले केही भन्थ्यो, त्यो भन्दाखेरि के हुन्छ भने सही चिज एकतिर हुन्छ भने कहिलेकाहीँ के छ भने गलत चिज पनि के छ भने पब्लिस भइरहेको हुन्छ। पुलचोक इन्जिनियरिङ क्लास सरकारी संस्था हो, त्यो पनि सबभन्दा पुरानो, एसियाको विश्वमा रिपुटेड। उहाँहरूले डिपो बनाउन डिटेल प्रोजेक्ट तयार गरेर इस्टिमेट गरेर दिनुहुन्छ। त्यो इस्टिमेटको हिसाबमा आइल निगम म सार्वजनिक खरिद ऐनमा जे नियम कानुन छ त्यो नियम कानुन तहत हामी टेन्डरमा जान्छौँ। एक नम्बरको इस्टिमेट फेयर आयो, दुई नम्बरको र सार्वजनिक खरिद ऐनले जे भन्छ नेपाल सरकारको कानुनले भनेछ त्यसमा हामी जान्छौँ। यसमा बाहिर मान्छेले विभिन्न कुरा गर्ला, ल यस्तो भयो, उस्तो भयो, यो भयो, त्यो भयो। हामीले पालन गर्ने भनेको सबभन्दा पहिला इस्टिमेटको फेजमा हामी एलर्ट छौँ, एकदम हामी आफै पनि हेर्छौँ, हाम्रो पुलचोकबाट आउँछन्। त्यसपछि के छ नेपाल सरकारको जे कानुन छ सार्वजनिक खरिदमा त्यो हिसाबमा चाहिँ हामी अगाडि बढ्छौँ। र यो फर्स्ट यो भइसकेपछि फेरि हामी टेन्डरको बेलामा फेरि यहाँहरूलाई फेरि जानकारी गराएर एकैचोटि म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यहाँहरूलाई अब यो विषयमा कोही केही कुनै चिज भयो भने प्लिज मलाई के छ भने फोन गरेर सोध्नु होला। किनभने काम गर्दाखेरि अब म जहिले नि मेरो एउटा मेन्टालिटी के छ भने कमसेकम काम गर्दाखेरि जानकारी गराएरै गर्ने, ओपन गराएरै गर्ने, ताकि र यहाँहरूको आवाज के छ भने यहाँहरूको आवाज भनेको त बाहिर हाम्रो समाजमा, नेतामा, हाम्रो कन्ट्र्याक्टरमा, सरकार चलाउनेमा सबैतिर जान्छ। तसर्थ एकदम। र अर्को कुरो अब जस्तो आजको मितिमा हामीले यहाँ हस्ताक्षर गर्यो कन्सल्टेन्सी सेवा र यसको प्लानिङ हामीले गरेका छौँ 2084 को मङ्सिरभित्र हामीले यो कम्प्लिट, यो कन्स्ट्रक्सनै कम्प्लिट हामी गरिसक्छौँ। त्यो भनेको म्याक्सिमम् टाइम हो मेरो लागि। मैले प्रोजेक्ट चलाएर आएको हो, 3 वर्ष भनेको कन्स्ट्रक्सन आएर उस्तै पऱ्यो भने यो प्रोजेक्ट म 2 वर्षमा इन्ड गरिदिन्छु। 24 आवर काम गर्ने हो, त्यहाँ साइटमा हुन्छ, त्यो साइटमा भइसकेपछि र म्याक्सिमम् भनेको 2084 को मङ्सिरभित्र चाहिँ हामीले यो गर्छौँ। र अन्तमा फेरि यहाँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो निम्तो स्वीकार गरेर आउनुभयो। हाम्रो आवाजलाई कमसेकम यहाँहरू मार्फत जनता, समाज, सरकार सबैतिर चाहिँ जान्छ। र अर्को पुलचोक इन्जिनियरिङ क्याम्पससँग जुन एउटा यसरी चाहिँ हामीले एउटा प्रेस मिटै गरेर जुन गर्यो, मलाई लाग्छ यो पहिलोचोटि नै होला। काम उहाँसँग पहिला पहिला पनि हामीले अलिअलि गरेका छौँ, तर यो पहिलोचोटि होला। र अब म यहाँहरू साथीहरूलाई यो विषयमा जस्तो अहिले हामीले जति भन्यौँ, एउटा हामीले प्रेस रिलिज नोट पनि बनाएको छौँ।
वास्तवमा इन्जिनियरिङ अध्ययन संस्थान 2029 सालमा स्थापना भएको हो र त्यसको स्थापना हुँदाखेरि नेपालमा प्राविधिक शिक्षा सुरुवात मात्रै भएको थियो र जुन बेला सर्टिफिकेट लेभलबाट क्लास सुरु हुन्थ्यो र त्यो बेलामै इन्जिनियरिङ अध्ययन संस्थानले नेपालमा रहेका सरकारी तथा गैर सरकारी संस्थाहरूसँग एउटा कोअर्डिनेसन गर्नुपर्छ, लिङ्क गर्नुपर्छ र त्यहाँको रिसोर्सहरूलाई, ह्युमन रिसोर्सलाई अपग्रेड प्रोफेसनली लानुपर्छ भन्ने उद्देश्यका साथ 2033 सालमा इन्जिनियरिङ अध्ययन संस्थान कन्सल्टेन्सी सेवा भनेर एउटा संस्था सुरुवात त्रिभुवन विश्वविद्यालयमा सुरुवात गरेको थियो र आज त्यो संस्था आज 2081 सम्म आइपुगेको छ र यसले निरन्तर भविष्यमा पनि त्यो जुन उद्देश्य लिएर अगाडि बढिरहेको थियो र बढ्ने उद्देश्यका साथ अगाडि बढेको छ। र यसले यो संस्था वास्तवमा नेपालमा प्राविधिक उत्पादन गर्दाखेरि शैक्षिक क्वालिटी एजुकेसन गुणस्तरीय शिक्षा दिनुको साथसाथै त्यहाँ भएको रिसोर्सलाई एउटा अपग्रेड गर्ने र सरकारी गैर सरकारी संस्थासँग लिङ्क गर्ने र त्यसरी अगाडि बढ्दै गयो भने राम्रो शिक्षा दिन सकिन्छ भन्ने उद्देश्यका साथ त्यो मिसन लिएर अगाडि बढिरहेको थियो र अहिले पनि हामी त्यही मिसनमा त्यो संस्था अगाडि बढिरहेको छ। अगाडि बढ्दै जाने क्रममा नेपालमा धेरै प्रोजेक्टहरू, धेरै अफिसरसँग यसले कनेक्सन गरेको छ। सडकमा हामीले सडकका पुलहरू, सडकहरू डिजाइन गर्ने काम हामीले गरेका छौँ। सिँचाइका धेरै पुलहरू र क्यानलहरूको डिजाइनहरू गरेका छौँ। बिल्डिङको रूपमा हेऱ्यो भने हामीले बिमा समिति, रिइन्सुरेन्स लगायत प्रसुति गृहका धेरै योजनाहरू हामीले सञ्चालन गरेका छौँ र यसले त्यो सञ्चालन गर्ने क्रममा अनुसन्धान र रिसर्चका कामहरू पनि अगाडि बढाउँदै जाने एउटा प्रोसेस अगाडि बढाइरहेको छ। र जुन बेला सर्टिफिकेट लेभलमा बिई पढाइ सुरु भएको थियो र अहिले ब्याचलर लेभल, मास्टर लेभल र पिएचडीका धेरै कार्यक्रमहरू सञ्चालन गरेको छ, जसले धेरै रिसोर्स अनुसन्धान रिसर्चमा पनि यसले फड्को मार्दै गएको छ। त्यो फड्को मार्ने क्रममा मलाई लाग्छ नेपालको पहिलो र उत्कृष्ट संस्था भनेकै इन्जिनियरिङ अध्ययन संस्था हो जस्तो लाग्छ मलाई। अहिले पनि तपाईँहरूले देखिरहनु भएको छ पुल्चोक इन्जिनियरिङ क्याम्पस अथवा पुल्चोकमा भन्यो भने एसियामै अथवा धेरै देशहरूमा, युरोप अमेरिकामा पनि हाम्रै विद्यार्थीहरूले टप गर्ने, राम्रो गर्ने र राम्रो ठाउँमा पुग्ने गरिरहेका छन्। किनभने हामीले प्र्याक्टिकल र थ्योरीलाई पनि त्यही तरिकाले अगाडि बढाइरहेको छौँ र हामीले त्यही प्र्याक्टिकललाई एउटा टिचरलाई अथवा स्टाफहरूलाई अगाडि बढाउने उद्देश्यले पनि यो कन्सल्टेन्सी सेवाले काम गरिरहेको छ। र कति त्यो भएको कारणले पनि यो मलाई लाग्छ हामी जुन रूपमा आइरहेका छौँ आज र जुन ठाउँमा यो हस्तान्तरण गर्ने ठाउँमा पुगेका छौँ, सायद त्यसले त्यो संस्थाको गरिमाको कारण पनि हुनसक्छ भन्ने लाग्छ मलाई। र हामीले अहिले सरकारी र गैर सरकारी संस्थाका धेरै प्रोजेक्टहरू सम्पन्न गरेका छौँ। मलाई लाग्छ क्वालिटीमा सम्पन्न गरेका छौँ र राम्रो उसमा गुणस्तरीय उसमा हामीले सञ्चालन गरिरहेका छौँ। सायद अब यो मैले धेरै गर्नु नपर्ला र म यहाँ भन्न पनि चाहन्छु, म अहिले मात्र हामीले गौरवका योजना, राष्ट्रका गौरवका योजनाहरू पनि डिजाइन गरिसकेका छौँ। यही तपाईँहरूलाई म भन्न चाहन्छु, यहाँ धेरै मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँलाई यो कुरो भन्नै पर्छ जस्तो लाग्छ मलाई। अहिले हामीले नेपालको गौरवको क्रिकेट स्टेडियम, मूलपानी क्रिकेट स्टेडियमको डिजाइन फाइनल चरणमा पुगेर हामीले पेस गरिसकेका छौँ। त्यस्तै विराटनगरमा पनि क्रिकेट स्टेडियम डिजाइन गरेर पेस गरेका छौँ। सायद धेरै धेरै मिडियाकर्मीहरूलाई थाहा छ, किनभने खेलकुदमा पनि हामी धेरै कामहरू त्यसरी अगाडि बढिरहेका छौँ। मैले यो भन्न खोजेको भने हामीले यी कामहरू गर्दै जाँदाखेरि हिजो बिल्डिङका कामहरू गर्थ्यौँ भने अहिले नयाँ रिसर्चका कामहरू, नयाँ कामहरू गर्दै गएका छौँ। र म यो ठाउँमा भन्नै पर्छ, यो आयल निगमसँग हामी विगत 6-7 वर्ष अगाडिदेखि धेरै काममा जोडिएका छौँ।
र हामीले पोखराको डिपो, गगनगौडाको डिपोको हामीले डिजाइन गरेको, मलाई लाग्छ त्यो नेपालमा पहिलो पटक सधैँ आइओसीले डिजाइन गर्थ्यो र हामीले डिजाइन सुरुवात गरेका हौँ। त्यस्तै गरी अहिले पोखराको एयरपोर्टमा हामीले त्यो एभिएसनको फ्युल स्टेसनकै सुपरभिजन गरिरहेका छौँ। अमलेगञ्जमा हामीले सुपरभिजन काम गऱ्यौँ। त्यस्तै अब हामीले भैरवामा कामहरू भइरहेको छ। र त्यस्तै गरी नेपालमा फ्युल पेट्रोलियम प्रोडक्ट ग्यासको हामीले भाडा दर निर्धारण गर्ने काम पनि हामीले गरेका थियौँ। हामीले हाम्रो पहलमा हामीले रिसर्च गरेर, हामीले स्टडी गरेर एउटा प्राविधिक रूपले अब सबैसँग मान्य हुने गरी हामीले त्यो रिपोर्ट पेस गरेका थियौँ। त्यसै त्यही रूपले अहिले अगाडि बढिरहेको छ। मैले भन्न खोजेको हामी यसरी काम गर्दै गएका छौँ। यसै क्रममा आज हामी यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको एभिएसन फ्युल स्टेसन जहाँ रिलोकेट गर्न गइरहेका छौँ, स्थानान्तरण गर्न गइरहेका छौँ। र यहाँ अब हाम्रो स्वागत भाषण गर्ने इन्जिनियर सरले पनि भनिसक्नु भएको छ, यहाँबाट हामीले यसको उत्तर साइडमा जुन मास्टर प्लान तयार भएको छ र त्यहाँ चल्दैछ र त्यसको लागि हामी क्वालिटीमा नर्म्स अनुसार, एपिआईको स्ट्यान्डर्ड अनुसार, नर्म्स अनुसार, नर्म्स र रेगुलेसनमा रहेर हामी क्वालिटीको डिजाइन गरेर जसले गर्दाखेरि नेपालको पहिलो अटोमेसन माने हाइड्रेन्ट सिस्टम भएको सबै सिस्टमहरू हुने गरी हामी यसलाई डिजाइन गर्ने सोचमा पुगेका छौँ। र हामी त्यही अनुसार आज हामी एउटा सम्झौता गर्ने, हस्तान्तरणको सम्झौता गर्ने जुन कार्यक्रम छ त्यसमा हामी यो ठाउँमा उभिएका छौँ। र मैले आफ्नो दुई शब्द यो ठाउँमा भन्न पाउँदा मलाई खुसी पनि लागेको छ र यो कार्यक्रमलाई हामीलाई काम गर्ने अझै हौसला बढाइदिनु हुने यस त्रिभुवन इन्टरनेसनल एयरपोर्टको एभिएसन फ्युल स्टेसनका कार्यालय प्रमुख चिफ सरलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै यो आयल निगमसँग म धेरै पटक जोडिएको छु। अहिले त मलाई के पनि लागिरहेको छ भने म पनि आयल निगमकै स्टाफ हुँ कि जस्तो भइसकेको छ, त्यस्तो फिलिङ। केन्द्रीय कार्यालय गए पनि, यहाँ आउँदाखेरि पनि, जुनसुकै ठाउँमा जाँदाखेरि पनि अब आयल निगमकै हो भन्ने भान त्यस्तो हुँदै आएको छ। यसले म के भन्न चाहन्छु भने यो भनेको हामीले अहिलेसम्म गरेका आयल निगमै गरेका 6-7वटा प्रोजेक्टहरू गऱ्यौँ जसमा विश्वसनीयता हामीले पाएका छौँ र उहाँलाई क्लाइन्टलाई चित्त बुझाएका छौँ र राम्रो सिस्टममा हामीले जुन काम गरेका छौँ त्यसको प्रतिफल यो पनि हामीले जुन कामहरू पाएका छौँ र हस्तान्तरण गर्न गएको यो पनि त्यसको प्रतिफल हो भन्ने आशाका साथ म विश्वास गरेको छु। र यस काममा मलाई लाग्छ भोलिका दिनमा पनि यस एभिएसनका सम्पूर्ण कर्मचारीहरू, सम्पूर्ण साथीहरू, कार्यालय प्रमुख लगायत सबै मिडियाको सहयोगको अपेक्षा गर्छु। किनभने यो ठुलो प्रोजेक्ट हो, यो एउटा राष्ट्रिय गौरवकै प्रोजेक्ट हो। यसलाई राम्रोसँग हामीले अगाडि बढाउनुपर्छ र जसको लागि सबैको सहयोग भयो भने हामीलाई पनि त्यो हौसला मिल्नेछ र हामीले पनि त्यही अनुसार अगाडि बढ्नेछौँ। किनभने यसको प्राविधिक पक्ष हेऱ्यो भने मैले अहिले भने हाम्रो इन्जिनियरिङ क्याम्पसमा पिएचडीहरूका धेरै प्रोग्रामहरू चलेका छन्, 12वटा त ब्याचलरका प्रोग्राम चलेका छन्, मास्टरका प्रोग्राम 33वटा छन्, पिएचडीका प्रोग्राम छन् र त्यहाँ रिसर्च पर्सन छ।
नेपाल आयल निगमबाट जुन किसिमको यो कन्सल्टेन्सी सेवाका लागि इन्जिनियरिङ अध्ययन संस्थानलाई छानिदिनु भयो, त्यसका लागि म आयल निगमका सम्पूर्ण कर्मचारीदेखि हवाई इन्धन डिपोका सम्पूर्ण कर्मचारीहरूलाई पनि संस्थाको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। विशेष गरिकन अघि पनि यहाँ स्वागत मन्तव्य गर्ने सरले भनिसक्नुभयो कि यो जोखिम न्यूनीकरण र यो इन्धन डिपोको स्तर उन्नति तथा भण्डारणको स्तर उन्नतिको लागि जुन किसिमको ऐतिहासिक पहल सुरु भएको छ र यो पहलको लागि तपाईहरूले गर्नुभएको जुन अभियान छ, यो अभियानमा इन्जिनियरिङ अध्ययन संस्थान साथमा साथ लिएर अगाडि जानेछ र यो तपाईहरूको अभियानलाई हामीले पनि आत्मसात गर्दै यो कुराहरूलाई अगाडि बढाउनेछौँ र यो तपाईँको यो परियोजना एउटा तपाईहरूको इतिहासमा प्याराडाइम सिफ्ट हुन्छ भन्ने किसिमको हामीले आकलन पनि गरेका छौँ र विश्वास पनि गरेका छौँ।
इन्जिनियरिङ अध्ययन संस्थान कन्सल्टेन्सी सेवा विगत 50 वर्षदेखि नेपालका विभिन्न परियोजनाहरूमा सहयोग गर्दै आइरहेको छ र आफ्नो विज्ञतालाई प्रस्तुत गर्दै आइरहेको छ। यही हिसाबले हामीलाई यो आयोजनामा पनि कन्सल्टेन्सी सेवाले जुन किसिमको आफ्नो विज्ञता प्रस्तुत गर्नेछ, यसमा म कन्सल्टेन्सी प्रमुखज्यूलाई पनि विशेष अनुरोध गर्दै अध्ययन संस्थानबाट हामीले गर्नुपर्ने सबै कामका लागि हामी तयार छौँ भन्ने किसिमको प्रतिबद्धता पनि हामी यहाँ म राख्न चाहन्छु। विशेष गरिकन इन्जिनियरिङ अध्ययन संस्थानले पछिल्लो चोटिका अभियानका रूपमा एकाडेमिया र इन्डस्ट्री हामीले पढ्न त पढ्यौँ, पढाउन त पढायौँ, तर पढाइ एकातिर र मार्केट अर्कोतिर भएको कारणले गर्दा हामीले हाम्रो इन्जिनियरहरूलाई खपत गर्नका लागि विशेष गरिकन एकाडेमिया र इन्डस्ट्री बिचको कोलाबोरेसन भएन भने हाम्रो पढाइ एकातिर र इन्जिनियरको काम अर्कोतिर रहन सक्छ भन्ने हेतुले एकाडेमिया र इन्डस्ट्रीको कोलाबोरेसनलाई विशेष गरिकन विगत 5-7 वर्षदेखि हामीले यो अभियानलाई अगाडि बढाइराखेका छौँ। जस अनुरूप हामीले विभिन्न सरकारी संस्थाहरूमा बाट गर्ने, हामीले सेवा प्रवाह गर्ने, हाम्रो विज्ञता प्रस्तुत गर्न सक्ने विभिन्न प्लेटफर्महरू तयार गरेका छौँ। त्यो चाहे कन्सल्टेन्सी सेवामा होस्, चाहे त्यो रिसर्च सेन्टरमा होस्। यस्तै रिसर्च सेन्टर र कन्सल्टेन्सी सेवाबाट हामीले मार्केटमा भएका प्रब्लमहरूलाई अध्ययन संस्थानभित्र लिएर आउने र त्यसलाई सल्युसनमा लिएर गएर फेरि मार्केटमा जाने यस्ता किसिमका अभियानहरू हामीले सुरु गरेका छौँ। त्यसका लागि तपाईँहरूले हेर्नुभयो भने धेरै चिज पाउनुहुन्छ। रिसर्च दुईटा हुन्छ, एउटा एकाडेमिक रिसर्च हुन्छ जो हामी गर्छौँ, जसबाट हामीले एकाडेमिक आउटपुटहरू निकाल्छौँ। अर्को एप्लाइड रिसर्च हुन्छ जसले चाहिँ तपाईँहरूले भोग्नुभएको समस्यालाई हामीले चाहिँ सल्युसनसहित तपाईँहरूका बिचमा आउने गर्छौँ। र सम्भवतः यो हाम्रो इन्जिनियरिङ अध्ययन संस्थानको यो एप्लाइड रिसर्च हो। यसमा तपाईँहरूले देख्नुभएका समस्याहरू, तपाईँहरूले भोग्नुभएका समस्याहरूलाई हामी यस्ता रिसर्चबाट, यस्ता कन्सल्टेन्सी सेवाबाट तपाईँहरूलाई हामी प्रदान गर्दै आउनेछौँ र प्रदान गर्ने नै छौँ। विशेष गरिकन पत्रकार मित्रहरू आज जो यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूले आज यस ऐतिहासिक कुरालाई तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण नेपाली जनतामा एक किसिमको प्रभाव गर्नुहुनेछ र यसलाई सृजनात्मक ढङ्गले हामीले यो अभियानलाई अगाडि बढाउनेछौँ। तपाईँहरूले यसमा हामीलाई साथ दिनुहुनेछ र त्यसमा इन्जिनियरिङ अध्ययन संस्थान पनि तपाईँहरू सँगसँगै यो अभियानमा साथमा रहनेछ भन्ने म दृढता व्यक्त गर्दै यहाँ पुनः एकचोटि यस डिपोका सम्पूर्ण कर्मचारी तथा प्रमुखज्यूलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।